हेलो नमस्ते साथीहरू, हाम्रो गुरु च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको भिडियोको टपिक हुनेछ भने चाहिँ फुल इन्फर्मेसन अफ डेस्कटप भनेर है। जुन तपाईहरुले डेस्कटप देख्न लाग्नु भयो होला, यो डेस्कटपकै बारेमा आज हामी कुरा गर्नेछौँ। कसलाई के भनिन्छ, के गर्दा राम्रो हुन्छ भनेर हामी त्यसको बारेमा कुरा गर्नेछौँ। जुन तपाईँ यहाँनिर देख्न लाग्नु भएको छ, हेर्नुहोस् त, जुन यो के भएछ ओबिएस स्टुडियो हैन, डिस पिसी, त्यसपछि नेटवर्क, रिसाइकल बिन, हाम्रो गुरु, हेर्नु त new power point, control panel भनेर यो थुप्रै चिजहरू यहाँ देख्न लाग्नु भयो होला। यिनीहरूलाई के भनिन्छ भन्दाखेरि तपाईँको आइकनहरू भनेर भन्ने गरिन्छ। जुन कम्प्युटरको आइकन हुन् यिनीहरू, जुन तपाईँको मोबाइलमा एप्स हुन्छन् त्यस्तै गरेर यिनीहरू भनेको आइकन हुन् कम्प्युटरको। अनि त्यसपछिबाट यहाँ तल हेर्नुहोस् त, यो झ्यालको जस्तो चित्र छ र यहाँनिर सर्च बारको सर्च भनेर लेखेको छ, जुन कि यसलाई भनिन्छ सर्च बार र यसलाई भनिन्छ स्टार्ट बटन या त विन्डो भनेर भन्ने गरिन्छ। यो विन्डोले के काम गर्छ भने चाहिँ तपाईँको विन्डो भनेको एउटा कम्प्युटरको मेन ढोका हो। यो ढोकाभित्र हामी छिर्यौँ भनेपछि जे पनि गर्न सक्छौँ, थोरै समय लागे तापनि सक्छौँ हामी अवश्य गर्न। तर सर्च बार भनेको यस्तो ढोका हो कि अलिकति छिटो पुगिने, एकदम छिटो बाटो भनेर बुझ्नु होला। सर्च बारमा हामीले यदि टाइप गऱ्यौँ जुनसुकै ठाउँमा तपाईँलाई नाम थाहा छ भनेपछि, तपाईँले सेभ गर्नुभएको वा जे पनि थाहा छ भनेपछि त्यसमा तपाईँ एकदम छिटो पुग्न सक्नुहुन्छ। जस्तै मलाई आफ्नो सेटिङमा जानु मन लाग्छ भनेपछि मैले एसआई भन्दा बित्तिकै सेटिङमा एसआई लेख्दा बित्तिकै जुन मेरो सेटिङ देखिसकेको छ, हेर्नुहोस् त, मैले सेटिङमा दाब्दा बित्तिकै मेरो सेटिङ खुल्नेछ। त्यसै गरी हेर्नुहोस् त, अब मैले सर्च बारबाट सेटिङ खोज्नको लागि तपाईँ हेर्नुहोस् त, मैले यहाँ टाइप सर्च गरेका भएको कारणले पो यहाँनिर आएको छ। यदि सर्च नगरेको भए हामीलाई खोज्न केही समय लाग्थ्यो हैन। यहाँनिर अलमा गएर हुन्छ कि अब कहाँबाट गएर हुन्छ, यहाँ खोज्न तपाईँको थुप्रै टाइमहरू लाग्छ। त्यस कारणले यदि नाम थाहा छ भनेपछि सर्च बारबाट डाइरेक्ट तपाईँले गर्न सक्नुहुन्छ। यदि थाहा छैन भनेपछि स्टार्ट बटनमा गएर यहाँबाट तपाईँ खोज्न सक्नुहुन्छ है। बुझ्नुभयो होला पक्कै पनि तपाईँले स्टार्ट बटन र सर्च बारमा तुलना गर्दाखेरि यिनीहरूको यस्तो हो। यसलाई स्टार्ट बटन भनेर भन्ने गरिन्छ, यसलाई सर्च बार भनेर भन्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ यहाँनिर टास्क बार भनेर भन्ने गरिन्छ, जुन तपाईँले यहाँनिर मेरो आइकन देख्न लाग्नुभयो होला है, क्रोमको आइकन, त्यसै गरी वाट्सएपको आइकन, मैले अरू पनि आइकनहरू राखेको थिएँ, अहिले हटाएको छु। र यहाँ यसलाई सर्च बार भन्ने गरिन्छ। यो सर्च बार सरी टास्क बार भन्ने गरिन्छ। यो टास्क बारमा किन आइकन राखिन्छ भनेर एकचोटि यहाँनिर छोटो कुरा गरौँ। टास्क बारमा किन राखिन्छ भनेपछि जुन तपाईँले धेरै दुई चारवटा क्रोममा काम गर्दै हुनुहुन्छ हैन, वाट्सएपमा तपाईँले मेसेज गर्दै हुनुहुन्छ, फेसबुक चलाउँदै हुनुहुन्छ, मेसेन्जर चलाउँदै हुनुहुन्छ भनेपछि तपाईँ टास्क बारमा राख्न सक्नुहुन्छ। जुन जसले के काम गर्छ भनेपछि टास्क बारमा राखेपछि हामीले धेरैभन्दा धेरै सफ्टवेयरहरू एकैचोटि चलाएर काम एकैनाथ सबैसँग गर्न सकिन्छ, धेरै भित्र दुई चार पटक जानु पर्दैन। जस्तै म एकचोटिको लागि डिसपिसीमा भनेर गएँ, हेर्नुहोस् है, डिसपिसीमा भन्नेमा म गएँ, त्यसपछिबाट यसलाई मैले मिनिमाइजेसन गरेँ, त्यसपछि यहाँ हेर्नुहोस् त मेरो टास्क बारमा देखिएको छ। तर अब मैले टास्क बारमा यदि मैले यसलाई टास्क बार यसलाई कार्ड दिएको भए यो यहाँबाट हटिहाल्थ्यो। हटिएको कारणले अब फेरि हामीले कहाँ जानु पर्यो, फेरि तपाईँको डिसपिसीमा जानु पर्यो, अलिकति टाइम लाग्ने भयो। अब मैले हेर्नुहोस् त क्रोममा जाँदाखेरि पनि मेरो होइन, अब मैले सिधै डाइरेक्ट जान सक्थेँ कि एकचोटि क्लिक गर्दा बित्तिकै म भित्र जान सक्छु। त्यस कारणले यसमा यस्तो हुन्छ। टास्क बारको भनेको दुई चारवटा कामहरू यताउता क्लिक गरेर, जस्तै मैले तपाईँले कसैलाई मानौँ वाट्सएपमा मेसेन्जर गर्दै हुनुहुन्छ, त्यसपछिबाट कसैलाई फेसबुकमा मेसेन्जर गर्दै हुनुहुन्छ भनेपछि वाट्सएपमा क्लिक गर्ने, वाट्सएपमा क्लिक गरिसकेपछि तपाईँ त्यहाँभित्र मेसेन्जर गर्ने, फेरि त्यसलाई मिनिमाइजेसन गरेर तपाईँ फेरि अर्कोमा गएर काम गर्न सक्नुहुन्छ। यसले गरिन्छ, यसलाई टास्क बार भनियो। त्यसै गरी अर्को देखेको छ, यहाँदेखि हेर्नुहोस् त, जुन यो गोल यो निरको साइडलाई के भनिन्छ भने चाहिँ नोटिफिकेसन एरिया वा त नोटिफिकेसन बार भनेर तपाईँ चिन्न सक्नुहुन्छ। हेर्नुहोस् है, नोटिफिकेसन एरिया या त नोटिफिकेसन बार भनेर चिन्नुहुन्छ। त्यसै गरी यहाँनिर नोटिफिकेसनले के गर्छ भनेपछि तपाईँ जस्तै मैले वाट्सएप चलाएको छु, फेसबुक चलाएको छु भने चाहिँ यसमा आएका म्यासेजहरूलाई पनि यसले नोटिस गर्ने काम गर्छ। जुन तपाईँको देख्नु, जस्तै मैले हेर्नुहोस् त यहाँ टाइम छ, यसको टाइमको माथि क्लिक गरेँ भने चाहिँ यहाँ माथि हेर्नुहोस् त नोटिफिकेसन भनेर लेखेको छ, यहाँ नोटिफिकेसनहरू थुप्रै आएका छन् होइन। त्यसरी यो नोटिफिकेसन टाइम हेर्नुहोस् त आज कति रहेको 23 भन्नाले आज 24 तपाईँको तारिक रहेको छ भनेपछि 2025 अगस्त भएको छ, डेट पनि देखाउँछ, टाइम देखायो। त्यसपछिबाट यहाँनिर चार्ज हेर्नुहोस् त मेरो ल्यापटपमा कति चार्ज छ भनेर चार्जहरू देखायो। त्यसपछि ब्राइटनेसहरू घटाउने कि बढाउने, भोल्युमहरू देखायो घटाउने, त्यसपछि नेट कनेक्ट गर्ने, ब्लुटुथ, एरोप्लेन मोड, तपाईँको थुप्रै चिजहरू यहाँ गर्न सकिन्छ। त्यसपछि यहाँनिर ल्याङ्ग्वेजहरू हेर्नुहोस् त, मैले ल्याङ्ग्वेज सेट गरेको छु, सबै चिजहरू तपाईँको कम्प्युटरमा कुन ल्याङ्ग्वेज प्रयोग भइरहेको छ त्यो पनि देखाउँछ यहाँनिर। पक्कै पनि तपाईँले बुझ्नुभयो होला यति भन्दा बित्तिकै। सबैभन्दा पहिला एउटा छोटो कुरा फेरि भनौँ है।
जुन तपाईँको यहाँनिर यो आइकन भनेर भन्ने गरिन्छ, बुझ्नुभयो नि, एप जस्तो छ नि, यसलाई आइकन, यसलाई विन्डो या त सर्च बार भनेर यहाँनिर भन्ने गरिन्छ। यसलाई विन्डो र स्टार्ट बटन, यसलाई सर्च बार भन्ने गरिन्छ। जुन तपाईँको यहाँनिर आइकनहरू देख्न लाग्नुभयो होला, यी आइकनहरूको ठाउँमा यसलाई यहाँदेखि यहाँसम्म के भनिन्छ भने चाहिँ टास्क बार भनेर भन्ने गरिन्छ। त्यसै गरी अर्को यहाँनिर नोटिफिकेसन एरिया भनेर यसले भन्ने गर्ने गरिन्छ। नोटिफिकेसन एरियामा पनि तपाईँले के काम गर्नुहुन्छ भनेर बुझिसक्नुभयो होला। अब हामी यहाँनिर एउटा छोटो अर्को कुरा गरौँ है, सबैभन्दा बढी प्रयोग हुने एकदम मस्ट भनौँ है, जुन कि तपाईँको ल्यापटपले तपाईँले आफ्नो माउसको यो थाहा पाइसक्नु भयो होला, यतातिरकोलाई लेफ्ट क्लिक, यतातिरकोलाई राइट क्लिक गर्नुहुन्छ है। बुझ्नु त बुझ्नुभयो होला। मैले जस्तै अब हेर्नुहोस् है, यहाँ बिचमा गएर मैले यहाँनिर एक साइडमा गएर ठ्याक्कै यहाँनिर मैले राइट क्लिक गरेँ है। हेर्नुहोस् है, राइट क्लिक गर्दा बित्तिकै त्यहाँ माथि के आयो, रिफ्रेस भनेर आयो। रिफ्रेस गर्दाखेरि तपाईँको के काम हुन्छ त, अलिकति रिफ्रेस धेरैभन्दा धेरै गर्नुपर्छ कम्प्युटरमा भन्ने एउटा सोच छ, जसले ह्याङ चलाउँदैन भन्ने सोच होला, तर यो वास्तवमा ह्याङ चलाउने भन्ने होइन है। म भन्छु कि जस्तै तपाईँले कुनै फाइल्सहरू होइन, कुनै आइकनहरू थपथाप गर्नुभयो भने चाहिँ ती आइकनहरूलाई पुनः देखाउने कामहरू रिफ्रेसले गर्छ। कहिलेकाहीँ तपाईँको सिस्टमले नदेखाउन सक्छ, जुन कि दुई चार पटक तपाईँले रिफ्रेस गर्नुभयो भनेपछि देखिने चान्सहरू धेरैभन्दा धेरै हुन्छ है। त्यसै गरी अर्को कुरा गरौँ, रिफ्रेस फेरि मैले गरेँ। रिफ्रेस गर्दाखेरि तपाईँले एउटा मैले फाइल बनाउँछु, फाइल बनाउनको लागि न्यूमा फोल्डरमा गएँ, जसको मैले फाइल बनाउनको लागि यसमा यो फाइलको नाम मैले एचजी भनेर राखेँ, एचजी भनेर राखेँ, जुन सेट भयो। कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँले एउटा फाइल बनाउनु भयो, त्यो फाइलहरू तपाईँको डेस्कटपमा नदेखिन सक्छ। नदेखिएपछि हामीले दुई चार पटक रिफ्रेस गरेपछि देखिने पुनः सम्भावना धेरै हुन्छ। त्यसै गरी अर्को फेरि भनौँ है, यसैलाई डिलिट गरेर देखाऊँ। यसैलाई डिलिट गर्नको लागि फेरि यसमा मैले राइट क्लिक गरेँ। राइट क्लिक गर्दाखेरि यहाँनिर डिलिट भन्यो, यसलाई डिलिट गरेँ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि यसमा फेरि यो डिलिट नभइदिन सक्छ। नहुँदाखेरि हामीले दुई चार पटक रिफ्रेस गरेर डिलिट गरेपछि डिलिट हुने कामहरू गर्छ। यसले यो गर्नु भनेको मेन रिफ्रेस हो। अर्को कुरा गर्ने भनेपछि जुन अलिकति म बाहिर देखिने कुरा डेस्कटपको अगाडि यहाँनिर देख्न लाग्नु भयो होला तपाईँले पक्कै पनि यहाँ माथि हेर्नुहोस् है, यसलाई भन्ने गरिन्छ मेरो जुन ल्यापटपको क्यामेरा रहेको छ यो कहिलेकाहीँ तपाईँको अन र अफ गर्ने सिस्टम बनाएको छ अहिलेको ल्यापटपमा है, जुन कि 2025 को मेरो ल्यापटप भएका कारणले। पक्कै पनि तपाईँले बुझ्नुभयो होला मैले आशा गरेको छु। र हाम्रो च्यानलसँग अहिलेसम्म जोडिनु भएको छैन भने जोडिनु होला र नयाँभन्दा नयाँ कुराहरू तपाईँको सामु अघिभन्दा अघि पुग्नेछ अरूभन्दा, त्यस कारणले हामीसँग जोडिनु होला। र शिक्षा नै धन हो भन्ने कुरा पक्कै पनि तपाईँलाई थाहा होला। थोरै थोरै गर्दा केही सिकिन्छ भन्ने आशा छ मलाई। र हामी अब यस भिडियोबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद।